नमस्कार। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज हामी नेपाली कम्युनिस्ट पार्टी नेकपाका कञ्चनपुर 3 का उम्मेद्वार मान बहादुर सुनारसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
ठ्याक्कै अहिले हेर्नुपर्दा चुनावी माहौल एकदम तातेको छ, सरगर्मी बढेको छ। यो प्रचारमा चाहिँ निकै बिजी हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। चुनावी प्रचार खासमा कहाँसम्म पुगाउनु भएको?
धन्यवाद यहाँलाई। अब हामी प्रचार प्रसारमा यहाँले भने जस्तै हामी सबै बिजी छौँ, सबै आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा सबै लागिरहेका छौँ, खटिरहेका छौँ। र मलाई हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्र कञ्चनपुर क्षेत्र नम्बर 3बाट मलाई विश्वास गरेर टिकट दिएको छ र त्यो क्षेत्रबाट मानवहरूलाई टिकट दिएपछि जित्छ भन्ने पार्टीलाई पनि लागेको कारणले मलाई टिकट दिएको छ। त्यही अनुरूप चाहिँ म अहिले लगभग अब दोधारा चाँदनीको 10 वडा, भीमदत्त नगरपालिकाको 19 वडा र बेदकोटको एउटा वडा गरेर 30 वडा मेरो निर्वाचन क्षेत्रमा पर्दछ। यो मेरो निर्वाचन क्षेत्रमा 30 वडा भएका कारणले कसैलाई काखा कसैलाई पाखा नराखिकन समग्र सबै क्षेत्रको विकासका लागि, सबै क्षेत्रमा काम गर्नका लागि जनताका घर दैलोमा गइरहेका छौँ। जनताको घर दैलोमा जाँदाखेरि जनता पनि उत्साहित हुनुहुन्छ। जनतामा के छ भनेपछि अब मानबहादुरले कुनै पनि प्रकारको भ्रष्टाचार गर्दैन, कुनै पनि प्रकारको चाहिँ हिनामिना गर्दैन, देशलाई पनि, देशको पनि अहित गर्दैन, जनताको पनि अहित गर्दैन। त्यस कारणले यसपालि चाहिँ मानबहादुरलाई नै अथवा नेपाली कम्युनिस्ट पार्टीलाई नै चुनाव चिन्ह तारामा भोट दिएर जिताउनुपर्छ भन्ने चाहिँ यति सबै जनता उत्साहित हुनुहुन्छ। त्यही अनुसारले म अहिले चाहिँ चुनावी उसमा माहौलमा उभिएको छु।
मान बहादुर सुनारज्यू कञ्चनपुर 3मा कसरी चुनाव जित्दै हुनुहुन्छ त्यसमा?
हिजो म मान्य प्रदेशको मान्य हुँदै गर्दा, हिजो म प्रदेशको मन्त्री हुँदै गर्दा मैले थुप्रै कामहरू विकासहरू गरेको छु मेरो क्षेत्रमा। र यसको माथितिर चाहिँ अहिले पहिला चाहिँ पूर्व मन्त्री अहिलेका हालका मान्य प्रकाश रावल हुनुहुन्छ, उहाँले पनि थुप्रै कामहरू गर्नुभएको रहेछ। त्यो काम पुरा गर्नका लागि र म मन्त्री र मान्य हुने बेला गरेका कामहरू पुरा गर्नका लागि र अहिले जनताको विकासका लागि जनताको चाहिँ नगरी नहुने कामहरूलाई पनि पुरा गर्नका लागि मेरो उम्मेदवारी हो। त्यसैका रूपमा
त्यो के के हो त्यो जनताको नगरी नहुने काम जो तपाईँले चाहिँ गर्नुहुन्छ यो चुनाव जितेपछि?
हो, त्यसको नगरी नहुने कामहरू चाहिँ जस्तै महाकालीको तपाईँको दोधारा चाँदनीको हकमा महाकालीको चाहिँ बनबासाको 0 पोइन्टदेखि लिएर चाहिँ कुतिया कबरसम्म त्यहाँको चाहिँ महाकालीको बाँध बनाउनु पर्ने, त्यो पुरानो चाहिँ जालीवाला चाहिँ बाँध बाँधेर अथवा त्यसलाई रोकथाम गरेर हुँदैन, त्यसलाई माथिबाट नै तपाईँको एउटा कङ्क्रिट गरेर त्यसलाई वाल दिएर पानी अब उता बस्तीमा नपस्ने किसिमले चाहिँ त्यसलाई पुरा गर्नुपर्ने, त्यो पनि एउटा ठुलो काम छ।
के हो त्यस्तो नगरी नहुने काम?
त्यस्तै जगबुडामा पनि त्यही रूपले चाहिँ हामी अगाडि बढ्नुपर्ने छ। र त्यस्तै अहिले चाहिँ तपाईँको त्यहाँ के अरे सुक्खा बन्दरगाह बनिरहेको छ। हाम्रा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको एउटा सोचमा त्यति बेला पहिले नै उहाँले चाहिँ के अरे आजदेखि 18-19 वर्ष पहिला उहाँले त्यो सुक्खा बन्दरगाह बन्नुपर्छ भन्ने कुरो थियो। अनि त्यो सुक्खा बन्दरगाह तल हाम्रो चाहिँ दोधारा चाँदनीको चाहिँ वडा नम्बर 7मा बन्ने कञ्चनभोजमा बन्ने कुरा थियो। पछि लास्टमा त्यहाँको जनताहरूले चाहिँ त्यहाँ बन्न नदिएपछि अहिले हामी चाहिँ यो चाँदनीको इन्दिरा सामुदायिक वन न यो के अरे अर्को सामुदायिक वनमा त्यहाँ हामी त्यो सुक्खा बन्दरगाह बनाउँदैछौँ, त्यहाँ ठुलो भन्सार बनाउँदैछौँ। त्यो बन्यो भनेपछि त्यो एउटा चाहिँ विकासको बाटो खोल्ने, विकासको चाहिँ एउटा हब हुने भएका कारणले त्यहाँबाट सिधै इन्डियाबाट ट्रेनहरू आउने र कन्टेनरमा चाहिँ सामान अनलोड गरेर पुरै देशमा पठायो भनेपछि त्यो एउटा विकासको गेट र एउटा चाहिँ बाटो हुने भयो, त्यो पनि ठुलो चाहिँ काम छ।
भनेपछि त्यो चुनाव जित्नुभयो कञ्चनपुर 3बाट तपाईँले चुनाव जित्नुभयो, सुक्खा बन्दरगाह निर्माण कार्यलाई अगाडि बढाउनुहुन्छ, एउटा काम नगरी नहुने काम।
सुक्खा बन्दरगाहलाई अगाडि बढाउने।
जस्तो तपाईँको अहिले राजनीतिक कुरा गर्दाखेरि 51मा मध्यावधि निर्वाचनमा तपाईँ चुनाव लड्नुभयो, ठ्याक्कै 82मा पुग्दा पनि मध्यावधि निर्वाचनमा तपाईँ सङ्घीय सांसदलाई चुनाव लड्दै हुन्छ।
हजुर,
यो तपाईँको राजनीतिक जीवनमा, राजनीतिक करियरमा यस्तो मात्रै के हुन्छ? यो संयोग हो कि तपाईँको यो कसरी हुन्छ, कसरी भयो, संयोग जुट्छ कि के हुन्छ?
एक किसिमले यसलाई संयोगै मान्नु पर्यो, किनकि 51
जता जाँदा मध्यावधि चुनाव, त्यता त्यता मानबहादुर चुनाव लड्छ।
पनि त्यस्तै भयो। 51मा चाहिँ हामी त अब 5 वर्षको लागि गाविस अध्यक्ष चाहिँ लडेको हो। गाविस अध्यक्ष पुरा, गाविसको काम पुरा नगर्दै 51मा मध्यावधि चुनाव भयो। मध्यावधि चुनावमा चाहिँ अब त्यहाँको जनताले मानबहादुरलाई गाविसमा जिताए यत्रो काम भएपछि मान्य बनाएपछि थुप्रै काम हुन्छ भन्ने सोचले त्यति बेला लडिएको हो। त्यस बेला चाहिँ काङ्ग्रेसमा थिएँ म, त्यस बेला काङ्ग्रेससँग विद्रोह गरेर लडियो।
र त्यति बेला सब हामीले एमाले जिताइयो भनौँ न, काङ्ग्रेस हारे सबै एमाले जित्यो। त्यसपछि गएर चाहिँ हामी चाहिँ राजनीतिमा आउँदै गऱ्यौँ। पछि गएर चाहिँ 74मा फेरि म नेपाली कम्युनिस्ट पार्टी अथवा चाहिँ माओवादीमा प्रवेश गरेर वाम गठबन्धनमा चाहिँ प्रवेश गरेर 74मा सांसद लडेर 74मा जितियो।
त्यो बेलाको वाम गठबन्धनको उम्मेदवार चुनाव लड्नु, प्रदेश सांसद लड्नु।
त्यति बेला 5 साल पुरै चाहिँ काटियो, सबै त्यहाँका कामहरू भए। अहिले पनि हाल चाहिँ तपाईँको यो 84मा हुनुपर्ने चुनाव 82मा हुन गयो। अब यो मलाई मेरो
तपाईँले रिटी घुमी मध्यावधि चुनाव मात्रै चुनाव लड्न पर्ने सङ्घीय सांसदका लागि यो चाहिँ के लाग्छ तपाईँलाई? अलि राजनीतिक जीवनमा अलि चाहिँ अनौठो लाग्छ कि लाग्दैन?
अलिक किन मलाई पनि त्यस्तो लागेको छ। अब यो मेरो लागि भनौँ अथवा मेरो चाहिँ उसको लागि हो, जुन चाहिँ तपाईँको 84मा हुनुपर्ने चुनाव एकदम हामी 84मा गर्नुपर्नेमा अहिले 84मा नभए 82मा चुनाव हुन लागेको छ। यो मेरो लागि पनि अथवा चाहिँ मेरो लागि एउटा सुखद कुरा होला भनेपछि देशको लागि चाहिँ अलि चाहिँ अलिकति घाटा नै भयो, किनकि 84मा भएको पछि सबैलाई चाहिँ त्यति भार पर्ने थिएन। अहिले 82मा हुँदाखेरि केही देशलाई पनि भार, सरकारलाई पनि भार पऱ्यो, त्यो एउटा दुःखद कुरा हो।
जस्तो मान यो चुनाव 84मा भएको भए कञ्चनपुर 3मा मान बहादुर सुनार चुनाव लड्न सक्ने अनुमान गर्नुहुन्छ? सक्नु
होइन, मेरो त 84मा भएको हो भने मेरो दाबी रहन्थ्यो, म त्यति बेला पनि चुनाव त लड्थेँ म, तर चाहिँ मेरो लागि 2 वर्ष पहिले चाहिँ यो के अरे भयो, यो अब मेरो लागि खुसीकै कुरा भन्नुपर्छ।
तपाईँलाई खुसीको कुरो।
हजुर
जस्तै तपाईँ धेरै चुनाव लड्नु, 49देखि चुनाव लड्दै 49मा दोधारा गाविसको अध्यक्षमा चुनाव लड्नु निर्वाचित हुनुभयो, 51मा चुनाव लड्नुभयो, स्वतन्त्र रूपमा चुनाव लड्नुभयो, त्यस्तै 74मा चुनाव लड्नुभयो, प्रदेशको चुनाव लड्नुभयो र त्यसपछि अहिले तपाईँको 82मा चुनाव लड्दै हुनुहुन्छ। लगभग यसो हेर्दाखेरि तपाईँको 4वटा चुनाव तपाईँले लड्नुभयो।
हजुर।
यी सबै चुनाव लड्दाखेरि यो 3वटा चुनावभन्दा अहिलेको चुनाव के छ फरक? त्यस्तो के पाउनुहुन्छ? चुनाव पहिलेको चुनाव र अहिलेको चुनावमा तपाईँहरूको के छ, के फरक पाउनुहुन्छ?
होइन, अहिलेको चुनावमा जुन तपाईँको यो 74को चुनाव थियो, जुन तपाईँको 51को चुनाव थियो, त्यो धेरै तडक भडक, धेरै चाहिँ तपाईँको स्वर गुलका साथमा लडिएको थियो भने यो चुनाव त्यस्तो चाहिँ त्यति तडक भडक अथवा त्यति चाहिँ तपाईँको हेर्दाखेरि पनि खर्चिलो पनि त्यति साह्रो देखिँदैन। त्यो कारणले यो फरक नै छ।
अरू के छ तडक भडक? तडक भडक नहुने कारण चाहिँ के हो यो चुनावमा चाहिँ?
होइन, अब मान्छेहरूले चाहिँ धेरै प्रचार पम्पलेटहरू, धेरै चाहिँ तपाईँको यो माइकिङहरू, धेरै चाहिँ तपाईँको यो अब धेरै कुराहरू छन् यसमा थिए, त्यो चाहिँ बचेन
मतदाताको मनै छैन जस्तो देखिन्छ मान्छेहरूमा, त्यही हो।
नै। मतदाताको मन नभएको होइन, अब मतदाताको मनमा त्यस्तो एकदम निराशा त छैन, तर फेरि पनि मतदाताहरू यस्तै यस्तै हो, सधैँभरि यस्तै आउँछन्, यस्तै गर्छन्, जनतामा आउँछन्, त्यति बेला चाहिँ नमस्ते नमस्ते भन्छन्, सबै नमस्ते भन्छन्, जितेर गइसकेपछि 5 वर्ष फर्केर आउँदैनन् भन्ने चाहिँ मतदातामा त्यो निराशा छ। तर मैले के भन्ने गरेको छु भनेपछि म चुनाव जितेर गएपछि म मेरो निर्वाचन क्षेत्रमा 3-3 महिनामा फर्केर आउँछु र जनतालाई मैले अगाडि राखेर जनताका भावना, जनताका विचारका साथ म अगाडि बढ्नेछु। म मान्ने भए पनि मन्त्री भए पनि त्यही हिसाबले जानेछु भनेर मैले त्यसरी कुरा
यसो किन भन्दैछन् जनता तपाईँहरूलाई? जनता त तपाईँहरूले चुनाव लड्नुहुन्छ, त्यो चुनाव एजेन्डा के के छ तपाईँहरूका? तपाईँले राखेका कुराहरू जनतालाई भोट माग्दा राखेका एजेन्डाहरू पुरा भयो कि भएन? अनि नेताहरूले हामीले चाहिँ भोटको कारणले दिएका छौँ, यो मेरो भनेको कुरा चाहिँ पुरा गर्ने नै भन्नुपर्ने ठाउँमा नेता घर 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 आइदिनु पर्ने, घरै आइदिएन, फर्किएन फर्किएन भन्ने मात्रै गुनासो किन गरिरहनु भएको छ?
हो अहिले
खासमा हुनुपर्ने तपाईँ यो काम गर्ने भन्नुभएको थियो, गर्नु भएन, किन नगरे भनेर सोध्नुपर्ने होइन तपाईँहरूलाई।
होइन, अब मैले त्यही भन्ने गरेको छु जनतालाई। मैले के भन्छु, मैले प्रत्येकको तपाईँ मेरो चाहिँ मोबाइल तपाईँहरूको साथमा छ, तपाईँसँग छ। अहिले त इन्टरनेटको जमाना छ, मोबाइलको जमाना छ, सबै तपाईँहरूले चाहिँ मलाई बिहान बेलुका राति पनि जति बेला पनि फोन गर्न सक्नुहुन्छ। तपाईँले जिताएको मान्ने, तपाईँले जिताएको मन्त्री, तपाईँले फोन गरेपछि मेरो 24 घन्टा फोन उठ्छ। अनि म चाहिँ तपाईँको जो 5 वर्षका लागि त्यो के अरे त्यहाँ आराम गर्नका लागि, त्यहाँ मोज मस्ती गर्नका लागि, घुम्ने कुर्सीमा बस्न लागि म गएको होइन। यही जनताको लागि, यहीँको विकास गर्न लागि जाने भएका कारणले तपाईँले मलाई झकझकाउन नछोड्नु होला। अनि तपाईँले झकझकाउनु भयो, तपाईँले मलाई बारम्बार भनिराख्नु भएपछि म पनि एकदम त्यो मलाई पनि ऊर्जा मिल्छ, त्यो अनुसारले म काम गर्नेछु भनेर मैले जनतामा त्यो भन्ने कुराहरू राखिरहेको छु।
भनेपछि तपाईँहरूलाई उम्मेदवार र एउटा कुरा त सजिलो भयो नि त, जनताले अरू कुरा भन्दैन, न एजेन्डा हेरिरहेछ न के के गर्ने भन्ने कार्यक्रम हेरिरहेछ, खालि एउटै कुरा के भनिरहेछ जनताले भने मतदाताले हाम्रो घरमा चुनाव जितेर आउनुहुन्न आउनुहुन्न भन्नुभएको छ, त्यो त सजिलो भयो नि त तपाईँहरूलाई।
होइन, त्यो पनि सजिलो भयो, होइन त्यो हामीलाई के अरे जनतालाई पनि सजिलो भयो, हामीलाई पनि त्यो एउटा चाहिँ त्यसले ऊर्जा दिने भयो। किनकि जस्तो अहिलेसम्म भएका मान्य मन्त्रीहरूले चुनाव जितेर गएर 5 वर्षमा आउने प्रथा बनाए कि त्यस कारणले मान्छे रुष्ट छन्, जनता रुष्ट छन्। मैले त्यही भएर चाहिँ तपाईँको म 3-3 महिनामा आउँछु भनेर मैले त्यसरी चाहिँ मैले आफ्ना कुरा राखेको।
3 महिनामा आउनुहुन्छ, तपाईँ चुनाव जितेर गएर आउनुहुन्छ, त्यो त ग्यारेन्टी, जनताले विश्वास गर्छ तपाईँले भनेको त।
नै म आफै आउँछु, म किनकि मैले हेरेँ नि, मैले सबै कुराहरू त्यो हेरेका कारणले म त्यसरी फर्केर जनताको उसमा गर्दैनौँ आउँछु।
नेपाली चाहिँ जनताले आउँदैन भने धेरै ठुलो गुनासो हो र त्यसले म 3-3 महिनामा आउँछु भन्दैन।
होइन, गुनासोका सँगसँगै यथार्थ पनि रहेछ, किनकि योभन्दा पहिला गएका मान्यहरूले त्यही प्रथा बसालेको भएको कारणले जनता निराश, काम त होला नहोला तर हामीसँग कुरै नहुने, भेटघाटै नहुने त्यस्तो चाहिँ भएको कारणले अब यसलाई उ गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ भएछ जनतामा।
कञ्चनपुर 3 मा तपाईँ जनताको घर दैलोमा भोट माग्न जाँदाखेरि के के गर्छु भन्ने चाहिँ आफ्नो एजेन्डा लिएर जाँदै हुनुहुन्छ
होइन, यो म जाँदै गर्दाखेरि जो तपाईँहरूको समस्या के हो, तपाईँहरूको के काम गर्नुपर्छ भनेर मैले चाहिँ भनिराख्दाखेरि उहाँहरूको एउटै कुरा छ, यो उत्तर साइडमा चाहिँ तपाईँको खहरे खोलाहरू छन्, त्यो खहरे खोलाहरूको समाधान गरिदिनु पर्यो, खानेपानीको समस्या छ, खानेपानी पूर्ति गरिदिनु पर्यो, अनि चाहिँ तपाईँको उतातिर के अरे यो सिँचाइको व्यवस्था छैन, सिँचाइको कामहरू गरिदिनु पर्यो, यो उता चाहिँ घारी घाँसमा चाहिँ त्यो बाटो छैन, त्यो बाटो क्लियर गरिदिनु पर्यो। यी यस्तै यावत कुरा हो, शिक्षा, स्वास्थ्य, चाहिँ खानेपानी, यी सबै समस्याहरू अब नयाँ योजनाहरू खासै उहाँहरूको छैन, पुरानै योजनाहरू चाहिँ यसलाई पुरा गरिदिनु पर्यो भन्ने छन्। मैले पनि त्यो तपाईँहरूका चाहिँ म जितेर गएपछि त्यो पुरा गर्छु भन्ने मैले पनि त्यो प्रतिबद्धता गरेको छु, त्यही अनुसारले हामी अगाडि
भनेपछि त्यो भनेको कुरा पुरो चाहिँ गर्नुहुन्छ, जनताले एकदम विश्वास गर्यो पुरा गर्नुहुन्छ।
एकदम एकदम मैले चाहिँ जनता एकदम उत्साहित हुनुहुन्छ, जनताले विश्वास गर्नुभएको छ। अनि म त्यहाँ गएपछि मैले पनि एकदम जनतालाई अगाडि राखेर उहाँहरूको चाहिँ उहाँहरूलाई अगाडि राखेर उहाँहरूकै भावना अनुसारले मैले काम गर्ने मैले प्रतिबद्धता गरेको छु। अब धेरै दिन छैन, अब चाहिँ 5 दिन मात्रै बाँकी छ। यो 5 दिनमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई भोट हालेर विजय गराइदिनु हुनेछ भन्ने मैले एकदम पूर्ण विश्वास लिएको छु।
कति विश्वस्त हुन्छ जनताले तपाईँलाई भोट हाल्छ, यसले सांसद बनाउँछ।
एकदम म विश्वस्त छु, म एकदम खुसी पनि छु। मलाई लागेको छ म योपालि हर हातमा म चुनाव जित्छु, जनताले मलाई जिताएर पठाउँछन् भन्ने मलाई चाहिँ लागेको छ।
के हो त्यो आधार के छ? मान बहादुर सुनार कञ्चनपुर 3 बाट चुनाव जित्छु म, यो कारण चुनाव जित्छु भने 1 2 3 4 के के छ त्यस्तो आधारहरू?
एकदम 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 एकदम। अब म चाहिँ दोधारा चाँदनीको अलिकति बासिन्दा भएका कारणले पनि दोधारा चाँदनीका जनताहरूमा के छ भने अब त्यो यहाँबाट अहिले त्यो कहिल्यै टिकट दिएको थिएन, यो क्षेत्रबाट टिकट दिएको छ। यस कारणले चाहिँ हामीले यो यहाँको मान्छेलाई अलिक भोट दिनुपर्छ भन्ने एउटा भेगीय नारा पनि छ। हालाकि त्यो मेरो लागि त सबै बराबर हो, मेरो त्यसैबाट बराबर हो, तर त्यहाँ एउटा भेगीय नारा पनि छ। यता वारी आउँदाखेरि अब जसरी प्रकाश राहुलले जुन काम गर्नुभएको छ माथि र यतातिर चाहिँ मैले काम गरेको भएको कारणले पनि उहाँहरूले चाहिँ आफ्नो कार्यकालमा धेरै राम्रो काम गर्नुभएको छ, त्यस कारणले पनि उहाँहरूलाई भोट दिनुपर्छ भन्ने चाहिँ जनतामा त्यो जनता त्यसरी उत्साहित हुनुहुन्छ। यही कारणले गर्दाखेरि मलाई अहिले योपालि जनताले पत्याएका छन्, जनताले पत्याएको कारणले मलाई जिताउनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यही कारणले तपाईँ चाहिँ चुनाव जित्न तयार हुनुहुन्छ।
यो कारणले म चुनाव जित्छु भन्ने मलाई।
तपाईँले चुनाव जित्दै गर्दाखेरि कञ्चनपुर 3 मा तपाईँको प्रतिस्पर्धा कसोसित
अब मैले अहिले यसो हेर्दाखेरि यदि भयो भनेपछि मलाई प्रतिस्पर्धा भयो भनेपछि हाम्रो चाहिँ एमालेसँग हुन्छ जस्तो लाग्छ मलाई।
अरू नयाँ दलहरू पनि छन्, नयाँ भनेको कसो छन्,
नयाँ दलहरूको मलाई म आफूलाई लागेको उहाँहरूको हल्ला त धेरै छ, तर भित्री रूपमा चाहिँ उहाँहरूको त्यति सङ्गठन छैन। बाहिर बाहिर चाहिँ अब बजारमा सबै चाहिँ विद्यार्थीहरूमा बच्चाहरूमा घन्टी घन्टी भन्ने चाहिँ देखिन्छ, त्यस्तो चाहिँ खासै मलाई आफूलाई लाग्दैन।
तपाईँहरूलाई पनि त्रास छ र त्यो नयाँहरूको घन्टीहरू त्रास छ, कति त्रास छ?
हजुर नै, अब त्यस्तो त्रास त छैन, तर बच्चाहरूको मुखबाट बच्चाहरूले चाहिँ त्यस्तो घन्टी घन्टी भनेको सुनिन्छ, त्यस्तो भित्र मलाई त्यति ठुलो चाहिँ सङ्गठन भएको मलाई लाग्दैन।
तपाईँहरूको त सङ्गठन छ त्यहीमा विस्तार। कोही कोही बाहिर के पनि भन्छ भने नेपाली कम्युनिस्ट पार्टी नयाँ पार्टी जस्तो भयो, भर्खर एकीकरण भयो समाजवादी र नेकपा माओवादी केन्द्र, जब तलसम्म अलिक सङ्गठन विस्तार भएको छैन त्यसले अलिअलि हामीलाई चाहिँ गाह्रो हुन्छ।
होइन
प्रचार प्रसार अरू अरू त भन्ने सुनिन्छ, त्यो के हो सत्य त?
होइन, त्यो चाहिँ अब पहिले चाहिँ तपाईँको माओवादी हुँदाखेरि पनि माओवादीको आफ्नो सङ्गठन छँदै थियो। फेरि अहिले गएर चाहिँ तपाईँको समाजवादी पनि यसमा जोडिएर चाहिँ अलि ठुलो पार्टी त बनेकै छ। त्यसमा पनि अहिले चाहिँ देशमा 25 पार्टी लगभग लगभग जोडिसकेका छन्। त्यो भएको कारणले पनि अब सबै पार्टी जोडिएको हुँदा मलाई लाग्छ यो यसमा चाहिँ अब यो बढ्दै जानेछ, यो ठुलो फराकिलो पार्टी हुँदैछ। मलाई लाग्छ आउने दिनमा यो सबभन्दा ठुलो पार्टी पनि बन्न सक्छ भन्ने मलाई त्यो विश्वास।
चुनाव चिन्ह छ नि तारा, तारा एकदम नयाँ हो,
हजुर हो, एकदम चुनाव चिन्ह तारा छ, चुनाव चिन्ह तारा छ, एकदम नसोचेको चुनाव चिन्ह भयो।
नसोचेको चुनाव
अलि जनतामा त्यो अन्यलता थियो, तर हामीले के भन्छ पहिला चाहिँ त्यो हाँसिया हतौडा थियो भने त्यो हाँसिया हतौडा त्यो कलम मिक्स गरेर अनि अन्य अन्य पार्टीहरू मिलाएर यो तारा भएको छ।
चिन्ह।
यो तारा चम्किलो तारामा भोट हालेर अहिले चाहिँ जनताले जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ।
ताराले के भन्छ जनतालाई चाहिँ?
अनि जनता तारा देख्दाखेरि जनता एकदमै जनता पनि उत्साहित हुनुहुन्छ, हामीलाई पनि राम्रो लागिरहेको छ। तारा चुनाव चिन्ह राम्रै लियौँ, हामीले राम्रो पाएका छौँ भन्ने हामीलाई पनि राम्रो लागेको छ भने जनता पनि उत्साहित हुन्छ, जनतालाई पनि राम्रो लाग्छ।
तपाईँ चुनाव प्रचारमा एकदम उत्साहित हुनुहुन्छ?
एकदम म उत्साहित छु।
अहिलेसम्म लडेका सबै चुनावहरूभन्दा अहिले उत्साह बढी?
अहिलेसम्म लडेको चुनावभन्दा योपालि म उत्साहित छु, एकदम उत्साहित छु।
एकदम उत्साहित हुनुहुन्छ? पार्टी सङ्गठन शुभेच्छुक आम मतदाता तपाईँलाई चाहिँ राम्रो साथ सहयोग पाइराख्नु भयो?
एकदम सबैको साथ सहयोग छ। कोही पनि मसँग रुष्ट हुनुहुन्न, कसैले पनि चाहिँ त्यो यो यसमा हामी लाग्दैनौँ अथवा यो चाहिँ कमी हो अथवा पार्टीलाई हामी हराउँछौँ भन्ने त्यस्तो कुनै प्रकारको कहीँ पनि देखेको छैन।
एक ढिक्का छ पार्टी चुनाव जित्ने पनि एकदम आशावादी हुन्छ।
एक ढिक्का छ अहिले पार्टी जित्नमा म आशावादी छु।
अन्तिममा आफ्नो मतदाता कति तिनको मतदातालाई के भन्नु?
म सम्पूर्ण क्षेत्र नम्बर 3 का मतदाताहरू, दाजुभाइ दिदीबहिनीहरू सबैमा म भन्न चाहन्छु, लगभग लगभग हामी चाहिँ अब जितको नजदिक छौँ र मलाई हिजो जस्तै माया गरेर अहिले पनि तपाईँको आउँदै गरेको 21 गतेको चुनावमा सबै यो क्षेत्र नम्बरका हाम्रा मतदाता दाजुभाइ दिदीबहिनी सबैले चाहिँ मलाई माया गरेर मेरो चुनाव चिन्ह तारामा, हाम्रो पार्टीको चुनाव चिन्ह तारा, मेरो चुनाव चिन्ह तारामा भोट हालेर मलाई विजय गराउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यही मेरो भनाइ छ।
जस चुनाव व्यस्तता बावजुद हामीलाई समय दिनुहोस्, धन्यवाद।
हवस्, धन्यवाद। यहाँलाई पनि धन्यवाद।